म बिहा नगरिकन बस्नेमा छु। हो, चाहिएन। मलाई डर लाग्छ हो केटीहरू देख्दा। हो, बिहे त मरिजाला, राम राम भगवान, बिहे त गर्ने जो होइन।
किन गरौँ न एकछिन।
कन्या कुमारी, कन्या बस्ने हो, कन्या।
अहिलेसम्म केही गर्नु भएको छैन,
राजा सलमान खान बन्ने हो, सलमान खान।
अहिलेसम्म केही गर्नु भएको छैन। ल तपाईँले बिहा भन्ने कुरा जिन्दगीमा रोमान्टिक भन्ने कुरा गर्नु भएको छैन, ल भन्नु मलाई भन्नु।
यस्ता फाल्टु कुरा छाडिदिनुहोस्। बिहे नै गर्नुपर्छ जिन्दगी कटाउन भन्ने छ।
ए मैले थाहा पाएँ, ए अँ त्यही भएर हो, ए थाहा पाएँ मैले।
के थाहा त हुनु पर्यो नि। के हो थाहा छ? म जस्तो केटाहरू पाउनु पर्यो नि। जिन्दगी बुढो कन्या बस्ने, कन्या कुमार।
किन बिहा नगरेको मैले थाहा पाएँ,
बिहा नगरेको रे?
थाहा पाएँ मैले तपाईँको सिक्रेट कुरा सबैले थाहा पाइसकेँ। तपाईँ लुकाएर हुन्छ
होइन, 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 त्यस्तो केही पनि होइन। मलाई डर लाग्यो भयो, म केही बोलिनँ,
होला? कति महिना हो, कति हो बा, के हो, के हो, के थियो सेटिङ?
त्यस्तो केही थिएन। मरिजाला छोडेरै जान्छ,
हाँस्दैछ तपाईँको नाक हाँस्यो, तपाईँको दाँत हाँस्यो, तपाईँ किन ठग्नुहुन्छ?
छोडेरै जान्छन् भयो। लभ र बिहे भन्ने गर्दै नगर है गाइस, सकिन्छ जिन्दगी।
भ्युवर्सले जान्न चाहनुहुन्छ तपाईँहरू।
यस्तै आनन्द छ हेर्ने, जहाँ गए नि भयो, जे खाए नि भयो, जता रमाइलो गरे नि भयो, टोक्ने कोही छैन, कराउने कोही छैन, जिम्मेवारी छैन, सधैँ हावा हुँदै हिँड्न पाइयो होइन, जे भन्न त्यही गर्न पाइयो, जहाँ भन्न त्यही पुग्न पाइयो। आखा नि स्वर्ग। बस पैसा मात्र कमाओ केटा हो, चाहिन्न अरू केही। अब ए उहाँ त 3000 पुगेछ, तर मेरोमा यस्तो
तपाईँको आँखाले झुट बोल्दैछ यहाँ, तपाईँको आँखाले झुट बोल्दैछ।
होइन, मेरो आँखाले सत्य बोल्छ, कहिले झुट बोल्दैन। तर तिमी त आमा अनि डेन्जर लाइभर रहेछ त। हेर त मलाई त, मेरो लाइभ यस्तो यो डुएट लाइभै बस्ने लाइभ होइन नि त, मेरो त ट्याप ट्यापे लाइभ हो। ट्याप ट्याप गर्नुहोस्, फलो बढाउनुहोस्। अब तिमीसँग गेम खेल्दा मैले जित्दैन हेर। अब राम्री मान्छेलाई फेरि दाईहरूले, दाई भाइहरूले जित्नै दिँदैनन्, राम्रो मान्छेलाई हार्नै दिँदैनन्, गाह्रो छ।
अब मसँग जोडिनु न त, डुएट गरौँ न त तपाईँहरूमा।
हो, म त सक्दैन, सक्दैन, म त डर लाग्यो, अब म त सक्दैन। म त धन्न आज कहाँबाट झुकेर एक्सेप्ट गरेको छु। म लाइभ काट्न लागेको थिएँ, झुकेर एक्सेप्ट भयो।
अब जोड
अब त मेरो भ्युवर्सलाई सोध्नु होइन, कहिले नै गेम खेल्दैन म, कहिले कहिले गेम खेल्दैन। तपाईँ कति लक्की हेर्नु त, तपाईँलाई जोइन गर्न पाएँ मैले, तपाईँ जोइन कति लक्की।
म भाग्यमानी तपाईँलाई पाउनु।
अब मैले अब म लक्की
आजदेखि म छोडिदिनु तपाईँलाई। अब तपाईँ मेरो जिन्दगीमा आइसक्यो, अब तपाईँ मेरो जिन्दगी
कसले पाल्छ र, कसले पाल्छ र, आशै नगर्दा हुन्छ। मेरो जिन्दगीमा आउनाले यत्तिकै सुख छ के अरे?
नेत्रजी,
हजुर
नेत्रजी, आजदेखि तपाईँ मेरो लभ परिसक्यो, अब जेसुकै भन्नुहोस्। अब तपाईँको घर अर्घाखाँची होइन,
बहिनी, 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 घरमा मेरो बुढी छ के, आश नगर, फेरि अर्को जन्म लिएर आउला, मेरो हुने भए।
केही छैन, बुढीलाई म सेटिङ मिलाउँछु, छोडिदिनु।
हो, यो वर्ष तिमी यो जुनी तिमी बहिनी नै बस। अब
अँ म त बुढो बनाउने हो, तपाईँ बहिनी बनाउनु, म बुढो बनाउँछु।
बुढी छ मेरो बुढी ल्याएर घर, मेरो बुढी ल्याएर घरमा आएर जगल टाउली के फेरि खतरनाक छ।
सुरु सुरुमा बहिनी हो क्या, सुरु सुरुमा बहिनी बहिनी केही हुन्न, केही हुन्न, म दिन्छु मेरो कपाल पठाउनु न, म दिन्छु, म रेडी छु, तर तपाईँलाई पाउनु पर्यो। केही गर्नुलाई
हो, आशै नगर, आशै नगर, हो, आशै नगर बहिनी, आशै नगर, आशै नगर
केही गुमाउनुलाई केही त्याग्नुपर्छ के, त्यो हुन्छ नि पाउनुलाई। ए नेत्र डार्लिङ, यस्तो नगर्नु नि डार्लिङ, यस्तो
बहिनी, आशै नगर, आशै नगर। गाई चाहिँ मलाई मार्ने भयो अब गाइस, म अझ बाँचेन, मेरो डिभोर्स हुने भयो गाइस, यिनले गर्दा मेरो डिभोर्स हुने भयो गाइस। म अब
म मिलाउँछु कि छोडिदिनु। अर्काको बुढा पाएको मजा बेग्लै।
बेलुका लाइभ गाइस, म बेलुका लाइभ आएन अनि सोच्नु है मेरो डिभोर्स भयो भन्ने। बेलुका 6 बजे मेरो लाइभ आएन अनि बुझ्नु डिभोर्स भयो भन्ने। यिनले मेरो डिभोर्स गराएरै छोड्ने भयो नि।
यस्तो नभन्नु नि डार्लिङजी, यस्तो राम्रो मुस्कान छ।
यत्तरी बहिनी बना के टिका लगाइदिन आऊ तिहारमा। मलाई यो केटीतिर यो लभ यो एलर्जी छ यो केटीतिर मलाई।
अनि किन बिहा गर्नुभयो त, इलर्जी भए?
बिहा गरेको छैन हो, कन्याकुमार हो भनेको छु त, सलमान खान बस्ने हो।
अनि त्यही भएर त अनि बुढी छ के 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 रे, अब बुढी रहेनछ त अनि बुढा यहाँ
मेरो भ्युवर्सलाई सोध्नु ल, ल मेरो बिहा भयो भएन सोध्नु मेरो भ्युवर्सलाई।
तपाईँको गाइज उसको उहाँको बिहा भएको छ ल भन्नु त, बिहा भएको छ र?
ए भगवान्, यस्तो मान्छे बिहा भएको मान्छे जस्तो देखिन्छु म, यति यङ।
यति ए स्विट 16 हो म, दारी मात्र आएर हो।
छैन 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 रे,
आम्मामा बिहा भए म कति बुढो देखिन्छु र गाइस, साँच्चै बिहा गर्ने जस्तो उमेरको देखिन्छु र भने। ऐना कता गए, ऐनै हेर्न पाएन क्या, ऐनै रहन्छ नजिक। तर ए अगाडि त क्यामेरै छ अरे, मैले त बिर्सेको। तर छैन, अझै बिहा गर्ने उमेर भएको त नि छैन। तर मेरो अहिले के भन्छ हो, होइन छैन रे,
बिहा नगर्नु। केटीले केटाले प्रपोज गर्ने ठाउँमा केटीले गर्दैछु कि कस्तो साह्रो इग्नोर गरेको नेत्र भुसालजी तपाईँ त।
यस्तो होइन क्या। नारी हाम्रो सम्मान हो, त्यसैले नारीलाई सम्मान गर्न सिक्नुहोस्। हाम्रो देवी देवता हो नारी, बुझ्नुभयो?
सम्मान त गर्छु नि म, श्रीमान मान्छेलाई त सम्मान गर्छु पतिदेव, म सम्मान गर्छु तपाईँको। सुन्नुहोस्, म तपाईँको करस भएको बच्चा बच्चीहरू राम्रो हुन्छ अरे, तपाईँ पनि
हजुर हो चाहिएन, म बाहुन अलिक नाक लामो हुन्छ बुझ,
त्यसपछि मिक्स, दुईटा मिक्स, दुईटा मिक्स, त्यसपछि हाम्रो चल्ला चल्ली वाउ।
चाहिएन चाहिएन भो भो मेरा बानी सत्यानाश हुन्छ, बिजोक हुन्छ। भो भो अर्को जुनी लिएर आउनु ल, मेरो हुने भए यो जुनी त म बिहा गर्ने वाला।
किन तपाईँलाई यही जुनीमा मेरो बनाउँछु, तपाईँलाई यही जुनीमा म मेरो बनाउँछु।
बनाइ बनाइ तिमीले बनाऊ, मेरो बुढीले आएर भूत लाउला नि थाहा हुन्छ।
बुढी छैन भन्छ आफै, ए मलाई केही छैन, जसले भुत्लाए पनि म रेडी छु, म छोडिदिनु तपाईँलाई, ज्यान गए छोडिदिनु।
गाह्रो छ यसो गाई सम्हालिदेऊ त यो मेरो बहिनीलाई, लास्टै बिजोक भयो क्या यो बहिनी यार।
सुरु सुरुमा बहिनी हो, लास्टमा त त्यही हो,
ए भगवान भगवान, मेरो बिजोक भयो, मेरो डिभोर्स हुने भयो क्या गाइस, सम्हालिदेऊ न यार, डिभोर्सै हुने भयो यार, मेरो खत्तम भयो यार।
सुरुको फाइनलै बहिनी हो क्या।
मैले आजसम्म सब केटीहरूलाई जितेँ, उसलाई चाहिँ सक्ने भएन भो। मैले आजसम्म म हर खाएँ भन्नेमा जाने भएन, गाह्रो छ।
मन पराइसक्यो। अब मैले मन पराएपछि त मेरो मन त फेरि मन पराए त पराए पराए, मैले आँटेँ भने त आँटेँ आँटेँ, छोडिनँ नि म त, ज्यान गए छोड्दिनँ।
अब यहाँ यो जुनीमा यस्तै भयो गाइज है आज।
जति जुनी पनि जाओस्।
अब नेत्र आज नेत्रको गाइज यो जुनीमा बिहे किन हुन्न, यहाँ सुन्नुहोस्, सुन तिमीले नि बहिनी सुन,
भन्नुहोस् बुढो,
ए यार बहिनी सुन न
भन न डार्लिङ,
गाइज यार, बितायो के बितायो यो मान्छेले बितायो मलाई डुएटमा ल्याएर। म्याकुरी के गरौँ हो, म केही बोल्न सकेन। सुन न
भन न डार्लिङ,
ल भन, आजसम्म तिम्रो कतिवटा लभ पर्यो?
मेरो लभ पर्नेवाला छ अब तपाईँसँग।
होइन पहिला कतिवटा पर्यो त्यो भन पहिला, त्यसपछि भन।
भर्खर पर्न त आँटिरहेछ, म बच्चै त छु, मेरो उमेर त भर्खर भइरहेछ, अब तपाईँसँग पर्नेवाला छ लभ भन्ने कुरा परेको छैन।
हो तिमी त खतरनाक डेन्जर खेलाडी रहेछौ, 5-6वटा लभ त डिभोर्स के अरे ब्रेकअप गरिसक्यौ तिमीले ढुक्क।
अब म तपाईँ जस्तो सोझो पाए पो नछोड्नु त
म त कम त हरामी छु, देखाउँथेँ म कतिको हरामी छु भन्ने, के गर्नु,
है। देखाउनु त हेरौँ
कसरी देखाउँछन् हो हरामी भएको। गाइस टिप्स दिउँ न गाइस यसो म्यासेन्जरतिर, कसरी हरामी पन्त कसरी देखाउँछन् हो? म सोझै छु र यार, त्यस्तो सोझो छु त म लाग्दिनँ फेरि म, हेत्तेरिका सोझो छु र म गाइस, लास्टै सोझो भन्छन् यार।
कहाँ पाउँछ अब त तपाईँ साँच्चीकै सोझो रहेछ, अब त ज्यान गए छोड्नु, अब त म ज्यान गए छोड्दिनँ,
तिमीले फर्स्ट टाइम हो सुन, फर्स्ट टाइम हो तिमीले मलाई सोझो देखेको, सुन फर्स्ट टाइम हो क्या तिमीले मलाई सोझो सोझो भनिदियो तारिफ गरिदियो।
अब त म झन् सोझो रहेछ, यस्तो सोझो त ए भगवान् जुराइदिनु भयो तपाईँले। म त अब भुसालजीलाई, नेत्र भुसालजीलाई ज्यान गए छोड्दिनँ, अब त उहाँ मेरो केटी हो, तिमीहरू आँखा लाऊ नि फेरि, तिमीहरूकोमा फेरि जानेछु नि। नेत्रजी आजदेखि मेरो मात्रै हो, सिर्फ मेरो।
मेरो बहिनी हो, हो के अरे भाइ टिका लगाइदिन आउँछिन् मेरो बहिनी, अनि के अरे राखी बाँधिदिन आउँछिन्।
डार्लिङ,
मेरो बहिनीलाई welcome छ मेरो जिन्दगीमा, मेरो बहिनीलाई welcome छ।
बिहेको टिका, बिहेमा टिका, मेरो डार्लिङलाई सधैँ welcome छ।
कसम कल गर्छु के अरे मेरो बुढीलाई कल गरेर भूत लाउन पठाउँछु, कसम मेरो रिस उठ्यो, मेरो डिभोर्सै गराइदिने भयो अरे भने। गाइस सम्झाउ त, सम्झाउ त यार, सम्झाउ त, मेरो डिभोर्स हुने भयो यार, मेरो बिहे हुन बाँकी छ यार, सम्झ्यौ न यार, बुझ न यार बहिनी, तिमीले के गरेको यार।
ल ल ल, प्रुफ देखाउनु, प्रुफ देखाउनु। मलाई त तपाईँ सिङ्गल हो भन्ने मलाई, मिङ्गल हो भन्ने मलाई थाहै भएन, प्रुफ देखाउनु।
पुरु कहाँबाट देखाउनु हो पुरु यार,
खै कसरी बिहा गर्नु भएको छ भनेर कसरी थाहा हेर्ने त? प्रुफ देखाउनु।
हेर्छौ देखाइदिउँ, रुक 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 देखाइदिन्छु, कहाँबाट देखाइदिउँ म्याकुरी। हेर जिन्दगी एकैजना मान्छेको लागि बस्ने, हेर तिमीलाई रुक पूर्वै देखाइदिन्छु, तिमीलाई पुरै पूर्वै देखाइदिन्छु।
त्यही भएर त मेरो लागि बस्नु भनेको,
अब यस्तो
मेरो लागि बस्नु भनेको म तपाईँको लागि जिउँछु, तपाईँ मेरो लागि जिउनुहोस्।
के को भिडियो देखाइदिने हो, भो देखाइदिन।
नरहेछ। अब सिङ्गल सिङ्गल। अब अहिलेसम्म तपाईँ किन टिकटकमा सिङ्गल बस्नुभएको थाहा छ? मेरो लागि। अब म आइसकेँ, आज म आइसकेँ, तपाईँको जिन्दगीमा इन्ट्री भइसक्यो मेरो।
वाउ वाउ, यस्तो है, यस्तो वाउ। केटा हो हेर, केटी हो हेर, यो लभ भन्ने चिज नगर जिन्दगीमा कहिले उँभो लागिन्न हेर। यस्तै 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 मान्छेले हेर गाई, यस्तै यस्तै मान्छेले फसाउँछन्, यस्तै यस्तै मान्छेले फसाउँछन्, जिन्दगी झन्ड बनाएर छोडिदिन्छन् हेर्नुहोस्।
त्यही भएर त लभ नगर, सिधै बिहा गर हौ।
त्यही भएर विश्वासै नगर्नुहोस् यस्ता मान्छेको। यस्ता मान्छेलाई त बहिनी भन्ने टक्क ठिकार्ने।